दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँग जोडिनुहोला, सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको नाराबाजीका बीच 3.25 घण्टा सांसदको बैठक चलेको छ। यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामा खोज्यो, काङ्ग्रेसले रवि लामिछानेको नैतिकताको प्रश्न उठाएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएका छौँ। दुई बुँदे कच्चा सहमतिपछि माओवादी रक्षात्मक बनेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चौतर्फी आलोचना भएको छ। हमला पनि हुने कोसिस भइराखेको खबरहरू बाहिरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माओवादी केन्द्रका नेताहरूले के आग्रह गरे त यसबारे पनि विशेष रिपोर्ट छ। रासपा र राप्रपाको विरोधका बीच पनि प्रतिनिधि सभाको बैठक किन चलाइयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्। पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली काङ्ग्रेसले गम्भीर आरोप लगाएको छ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू बजेटमा तमाम विषयको छलफलमा सहभागी नभएर एउटा महत्त्वपूर्ण अवसर गुमाएको भन्दै रासपा सांसदहरूले जनतालाई नै गुमराहमा राखेको उनले आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा राजस्व तथा राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद डाक्टर महतले बजेट वर्षमा एकपटक आउने र बजेटको तमाम विषय चिरफार गर्नुपर्ने समयमा आन्दोलन गरेर उक्त अवसर गुमाएको उनले बताएका छन्। उनले कुनै पनि आधार नै नभएको विषयलाई लिएर छलफलमा भाग नलिनु जनप्रतिनिधिको हैसियतले जनतालाई नै गुमराह राख्नु सरह भएको आरोप लगाएका छन्। विरोधका बीच पनि प्रमुख प्रतिपक्षी दलले सक्रिय सहभागिता जनाउनु खुसीको विषय रहेको बताउँदै उनले मुलुकको वित्त व्यवस्थाका कुराहरू बजेटले बोल्ने भएकाले तथ्यहीन विषयमा आन्दोलन गरिरहनुको कुनै औचित्य नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा विरोधका बीच सभामुख देवराज घिमिरेले बैठक अगाडि बढाएपछि आलोचना सुरु भएको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज पनि सांसद अवरोध गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले सांसदको कारबाही सुरु गर्दा रासपा र राप्रपाका सांसदले उभिएर विरोध जनाएका हुन् र रोस्टम नै घेरेका हुन्। सभामुख देवराज घिमिरेले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेलाई आकस्मिक समयमा बोल्न समय दिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बेल घराई गर्दै नाराबाजी सुरु गरेका हुन्। विरोधका बावजुद सांसद बैठक चलिरहेको थियो भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै आएका रासपाका र राप्रपाले आज पनि प्रतिनिधि सभाको बैठक अवरोध तथा विरोध गरेका हुन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई माओवादी केन्द्रले आग्रह गर्दै एक ढङ्गको माग सम्बोधन भइसक्यो, सांसदीय अभ्यास बा हामीबाट सिक्नुहोस् भनेका छन्। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा छानबिनका लागि सरकार तयार भइसकेको दावी गरेको छ। माओवादीका सांसद वर्षमान पुन अनन्तले आज सांसद बैठकमा बोल्दै सो दावी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसद अवरोध जारी राख्दा माओवादीले सत्तापक्षसँग दुई बुँदे सम्झौता गरेको थियो। उक्त सम्झौतापछि माओवादी संसदीय प्रक्रियामा सहभागी भएको छ। आज सरकारले ल्याएको बजेटका विषयमा बोल्न वर्षमान पुन अनन्त रोस्टरमा उक्लिएका थिए। रासपा सांसदको नाराबाजी नै उनले बजेटमाथि टिप्पणी गरेका थिए। त्यसभन्दा पहिले सांसद अवरोध खुलाएको बारे पार्टीका तर्फबाट उनले स्पष्टीकरण दिएका थिए। नेता वर्षमान पुन अनन्तले एक महिनाभित्र सरकारले भिजिट भिसाको छानबिनका लागि संरचना बनाउने प्रतिबद्धता जनाएको बताए। प्रतिपक्षका माग एक ढङ्गले सम्बोधन भइसकेको भन्दै उनले रासपाका सांसदहरूलाई पनि संसदीय प्रक्रियामा भाग लिन अनुरोध गरेका छन्। राप्रपालाई भने उनले केही भनेनन्। वर्षमान पुन अनन्तले सांसद खोल्ने सम्झौता गर्दा पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दाबारे कुनै लेनदेन नगरिएको पनि दावी गरेका छन्। दर्शकबिन, यता भने दुई बुझे कच्चा सहमतिपछि माओवादी रक्षात्मक बनेको छ, चौतर्फी आलोचना भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समितिको माग गर्दै 18 दिनसम्म सांसद अवरोध गरेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सत्तापक्षसँगको दुई बुँदे सहमतिपछि रक्षात्मक बनेको छ, तर माओवादीको चर्को आलोचना भएको छ। मुख्य मागबाट पछि हटेर कच्चा सहमति गरेको भन्दै माओवादी केन्द्रको पार्टीभित्र र बाहिर पनि चर्को आलोचना भइरहेको।
छ। सांसदका अन्य विपक्षी दलहरूसँग पनि उसले दूरी बढाएको छ। शुक्रबार भएको उक्त दुई बुँदे सहमतिमा सत्तापक्षका मुख्य सचेतक महेश बर्तौला र माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले हस्ताक्षर गरेका थिए। सहमतिमा भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहेकाले सरकारले आवश्यक सहयोग गर्ने र नीतिगत अनुसार सुधारका लागि सरकारले प्रतिबद्धता जनाउने उल्लेख छ, जुन माओवादीको प्रारम्भिक अडानभन्दा निकै कमजोर मानिएको छ। यो सहमतिपछि माओवादीले साथ छाडेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सांसद अवरोध जारी राखेका छन्। राप्रपाका प्रमुख सचेतक सन्तोष परिवारले माओवादीले लोकतन्त्रको रक्षाका लागि आत्मसमर्पण गर्दै धोका दिएको आरोप लगाएका छन्। उनले आफ्नो पार्टीले राखेको 5 बुँदे माग पूरा नभएसम्म अवरोध जारी रहने स्पष्ट दिएका छन्। माओवादीकै सचिव गणेश शाहले दुई बुँदे सहमतिका कारण पार्टीभित्र असन्तुष्टि बढेकाले अब बस्ने पदाधिकारी बैठकमा यसबारे छलफल हुने बताए। सत्ताबाट हटेपछि माओवादीको जनस्तरमा राम्रो सम्बन्ध विस्तार हुँदै गइरहेको थियो। सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा पार्टीले लिएको अडानका कारण जनमत बढेको अघिल्लो पदाधिकारी बैठकमा समीक्षात्मक निष्कर्ष निकालेको थियो। उनले भने, भिजिट भिसा प्रकरणमा 18 दिनसम्म सांसद अवरोध गरेर दुई बुँदे कच्चा सहमति गर्दा हामी रक्षात्मक अवस्थामा पुगेको बताएका छन्। यो सहमतिका कारण पार्टीभित्र अलि विवाद बढ्ने देखिन्छ। मत्तर भएपछि प्रचण्डजीले बैठक बोलाउनु होला, त्यति बेला यसबारे छलफल हुने उनले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले एकजना सहसचिवमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेका विषयलाई सोही विषयलाई आधार बनाएर गृहमन्त्रीको राजीनामा माग गर्नु सान्दर्भिक नहुने धारणा व्यक्त गरेका छन्। उनले रवि लामिछाने बारे काङ्ग्रेसले 5-5वटा मुद्दा अदालतमा चलिरहेका व्यक्ति सभापति हुन मिल्दैन भनेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समय लिएर उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापतिमा अहिले पनि निर्वाचन आयोगको अभिलेखमा रवि लामिछाने उल्लेख भएको उल्लेख गर्दै 5-5वटा मुद्दा अदालतमा चलिरहेका व्यक्ति सभापति हुन नमिल्ने बताएका छन्। रासपाको संसदीय दलको नेता परिवर्तन गर्ने सम्बन्धी कुनै खबर पनि नआएकाले सांसद सदस्य पदबाट निलम्बन हुनुभएका रवि लामिछाने कसरी संसदीय दलको नेता हुन सक्नुहुन्छ, उनले प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ज्ञानेन्द्र शाहीले सभामुखलाई तपाई दादागिरी बन्द गर्नुहोस् भनेर चेतावनी दिएका छन्। सभामुख देवराज घिमिरेले प्रतिपक्षले अवरोध गरिरहेको बेला सांसद बैठक चलाएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले आलोचना गरेको छ। राप्रपा सांसद प्रतिनिधि सभा बैठकमा आफ्नो आसनमा उभिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बेल घेराउ गरे पनि सभामुख देवराज घिमिरेले सांसद सुचारू गरेपछि राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी आक्रोशित भएका हुन्। आफूहरूका माग व्यवस्था गरेर प्रतिनिधि सभाको बैठक चलाइनु दादागिरी भएको टिप्पणी गरेको राप्रपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग पुनः दोहोऱ्याएका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले भिजिट भिसा प्रकरणमा दोषीमाथि कारबाही गरिनुपर्ने विषय टुङ्गोमा पुर्याउन सांसद सुचारू गरिएको भन्दै आपत्ति जनाएका।